अब यो राष्ट्रिय भूकम्प सुरक्षा दिवस 26औं, अहिले चाहिँ 26औं भयो। अब यो चाहिँ प्रत्येक विगत 26 वर्षदेखि चाहिँ प्रत्येक माघ 2 गते, त्यो भनेको 90 सालको जुन भूकम्प भन्छौँ त्यही 90 सालको भूकम्पको सम्झनामा मनाउन सुरु गरिएको थियो होइन। त्यसै बिचमा चाहिँ 72 सालमा गोर्खा केन्द्रबिन्दु बनाएर भूकम्प पनि आयो। अब यसलाई चाहिँ एउटा जनमानसमा सम्पूर्ण जनतालाई भूकम्प, हामी भूकम्पीय जोखिममा रहेका छौँ, त्यसकारण भूकम्पबाट चाहिँ जोखिम न्यूनीकरण गर्नको लागि अथवा भूकम्पबाट हुने क्षति कम गर्नको लागि चाहिँ हामी चनाखो हुनुपर्छ, हामीले यसतर्फ काम गर्नुपर्छ भन्ने हिसाबले भूकम्प सम्बन्धी जनचेतना चाहिँ जगाउने हिसाबले यो कार्यक्रम अथवा चाहिँ यो दिवस चाहिँ सुरु गरिएको थियो भने त्यसै अनुरूप प्रत्येक वर्ष एउटा चाहिँ वार्षिक रूपमा केन्द्रीय निकायले नै अथवा सरकारले नै विभिन्न कार्यक्रमहरू एक दिन मात्रै होइन कि महिनौसम्म अगाडिदेखि पछाडिदेखि यो समयसम्म चाहिँ समेटेर मनाउने गर्दै आइएको छ। त्यसै सिलसिलामा अहिलेको यो भूकम्प सुरक्षा दिवस पनि मनाइदिएको छ, आइरहेको छ। एउटा त हामीले भूकम्प के भयो भन्दा यसले हामीलाई के देखायो भन्दाखेरि चाहिँ भूकम्प नेपालमा मात्रै जाँदाखेरि नेपाल हल्लाउने होइन कि हाम्रो छिमेकी मुलुकतिर गयो भने पनि अथवा हाम्रो बोर्डरभन्दा सिमानाभन्दा टाढा जाँदा पनि हाम्रो नेपालमा चाहिँ क्षति हुन सक्दो रहेछ अथवा चाहिँ भूकम्पले हल्लाउँछ, क्षति गराउन सक्छ भनौँ न मुख्य रूपमा भन्ने कुराको सन्देश चाहिँ एउटा हामीलाई अहिले दिएको छ अथवा थाहा पनि जानकारी पनि गराएको छ यो भूकम्पले होइन। तर योभन्दा पहिला यस्ता घटनाहरू भए पनि जस्तो हामीलाई थाहा थिएन हाम्रै जीवनकालमा, त्यो चाहिँ देखाएको छ यसले। अब यो भूकम्प चाहिँ हामीले कसरी हेर्नु पर्यो यसलाई भन्दाखेरि साधारणतया नेपालमा जाने भूकम्पहरू चाहिँ हामीले जुन यो टेक्टोनिक प्लेटको जुदाइको कारण अथवा चाहिँ दुईटा टेक्टोनिक प्लेट एक आपसमा ठोकिँदाखेरि जुन हिमालयको चाहिँ सिर्जना भयो अथवा हिमालय बन्यो, जुन प्रक्रिया अहिले पनि चलिरहेको छ होइन, त्यही सिलसिलामा चाहिँ भूकम्प चाहिँ जान्छ भनेर जुन भन्छौँ त्यो सिलसिला मध्ये चाहिँ हाम्रो हिमालयभन्दा उत्तरतर्फ कारण त चाहिँ हाम्रो इन्डियन प्लेट र युरेसियन प्लेटको जुन जुदाई अथवा चाहिँ युरेसियन प्लेटको मुनि इन्डियन प्लेट छिर्दाखेरि सञ्चित हुने शक्ति भनेर चाहिँ हामी भन्ने भयौँ। तसर्थ त्यसको सँगसँगै चाहिँ के हुन्छ त अर्को भन्दा उत्तरतर्फ रहेको युरेसियन प्लेट फेरि त्यसको पनि आफ्नै गति हुन्छ कि त्यो पनि हिँडिरहेको हुन्छ। त्यसले गर्दाखेरि भूकम्प नेपालमा जाने जुन हामी भूकम्प भन्छौँ त्यो भूकम्प र त्यतातिर जाने भूकम्पको चाहिँ जाने प्रक्रिया चाहिँ फरक हुन्छ। अलिकति बिग्रियो है। जाने प्रक्रिया चाहिँ फरक हुन्छ। जस्तो नेपालमा जाने प्रक्रिया दुईटा एक आपसमा जुत्दाखेरि चाहिँ उत्तरतर्फ रहेको हिमालयको भाग चाहिँ ठुलो भूकम्प जाँदाखेरि दक्षिणतर्फ सर्छ भने अब अहिले यो तिब्बतमा गएका भूकम्प अथवा अधिकांश तिब्बततिर जाने माथि जाने भूकम्पहरू चाहिँ नर्मल प्रकृतिको भन्छौँ, जसमा चाहिँ एउटा एक भाग चट्टानको एक भाग जहाँ चाहिँ रप्चर हुन्छ त्यो चट्टानको एक भाग चाहिँ अर्को भागको मुनि जान्छ क्या। जस्तो हाम्रोमा एक भागको अर्को भाग माथि चढ्छ, यसमा चाहिँ भूकम्प जाँदाखेरि एकातिरको चट्टान चाहिँ अर्को चट्टानको चाहिँ मुनि जान्छ। अब त्यो ठ्याक्क विपरीत दिशामा चाहिँ हुने खालको चाहिँ यो भूकम्प भयो। अब यस्ता भूकम्पहरू चाहिँ हाम्रो यो हिमालयमा जाने भूकम्पभन्दा चाहिँ अलिक कमजोर पनि हुन्छन्। तिब्बततिर चाहिँ केही किलोमिटरदेखि लिएर धेरै गहिराइमा पनि धेरै जसो गहिराइमा जाने हुन्छन्, किनभने यो इन्डियन प्लेट जुन भन्छौँ त्यो चाहिँ तिब्बततिर पुग्दाखेरि धेरै गहिराइमा हुन्छ। हाम्रो नेपाली हिमालयमा नेपालमा भन्दा त्यसको गहिराइ तल हुन्छ, धेरै तल हुन्छ। तर यो चाहिँ अहिले दुर्भाग्यवश भन्नुपर्छ, यो चाहिँ धेरै माथि केन्द्रबिन्दु बनाएर अथवा उद्गम बिन्दु भएर चाहिँ आयो, जसले गर्दा चाहिँ त्यहाँ धेरै क्षति भयो भने नेपालमा पनि केही क्षतिको चाहिँ हामीले बेहोर्नु पर्यो अलिकति उत्तरीतर्फ चाहिँ। अब नेपालमा भूकम्पको जोखिमको कुरा गर्दाखेरि चाहिँ हामीले यो हिमालयको कुरा गरिसक्यौँ। यो हिमालय बन्न नै यस्तै भूकम्पहरू चाहिँ पटक पटक गएर बनेका हुन् भनेर हामीले भनिसक्यौँ, हामीलाई थाहा छ त्यो कुरा भन्न होइन। अब भूकम्प चाहिँ हाम्रो नेपालमा कति गएको छ त भनेर हाम्रो ऐतिहासिक रूपमा भएका तथ्याङ्कहरूलाई हामीले केलायौँ भने मात्रै पनि हामीसँग चाहिँ 1255 इस्वी सम्वतमा गएको सबभन्दा पुरानो तथ्याङ्क हामीसँग भएको भनेको त्यही ठुलो भूकम्प अथवा महाभूकम्पको रेकर्ड चाहिँ त्यही हो, जुन भूकम्पमा अभय मल्ल राजाको चाहिँ मृत्यु भएको थियो भनेर भनिन्छ होइन। भने 1255 भन्दा पछाडिको चाहिँ अथवा अगाडिको हाम्रो त्योभन्दा पहिला गएका भूकम्पहरूको हामीसँग जानकारी छैन। र त्योभन्दा पछि गएका भूकम्पलाई हामीले हेऱ्यौँ भने पनि 1255 गएपछि 90 सालको भूकम्प, त्यसपछि चाहिँ 45 सालको भूकम्प, त्यस्तै गरेर त्यो पूर्वमा गएका भूकम्प भए। पश्चिम अनि मध्य नेपालमा आयौँ भने चाहिँ हामीले 16औँ शताब्दीमा, 18औँ शताब्दीमा, 1890मा होइन, 14औँ शताब्दीमा, त्यसपछि 72 सालमा गरी पटक पटक चाहिँ केही 200-250 वर्षको अन्तरालमा चाहिँ भूकम्पहरू यहाँ मध्यम खालका भूकम्पहरू अथवा चाहिँ इन्टरमिडिएट जुन भन्छ होइन, तिनी भूकम्पहरू चाहिँ गए। त्यस्तै गरेर पश्चिमतर्फको कुरा गऱ्यौँ भने हामीसँग चाहिँ विगत 500 वर्ष अगाडि गएको जुन भूकम्प भनिन्छ मुस्ताङ केन्द्रबिन्दु बनाएर, त्यो पनि महाभूकम्प होइन। भने यिनै भूकम्पहरू करिब धेरै थोरै भूकम्पहरू हामीसँग चाहिँ यो सानो अवधिमा पनि धेरै क्षति गर्ने गरेर विनाशकारी भूकम्पहरू गएको चाहिँ देखिन्छ। अब यसले कुराले पनि हामीलाई के देखाउँछ त भन्दाखेरि हामी चाहिँ भूकम्पीय जोखिममा अहिले होइन कि विगतदेखि नै रहेछौँ भन्ने कुरा पनि हामीलाई देखिन्छ, देखाउँछ। र यसले अहिले पनि भूकम्प आइरहेको अवस्था पनि छ। र यो अब हामीले भनिसक्यौँ, यो भूकम्प चाहिँ जब यो हिमालय बन्ने प्रक्रिया सुरु भयो, जुन चाहिँ 5 करोड वर्ष पहिलादेखिको प्रक्रिया हो यो चाहिँ, भने त्यस बेलादेखि अहिलेसम्म निरन्तर यो प्रक्रिया चलिरहेछ। यो अझै कति करोड वर्ष चाहिँ अगाडि जाने हो होइन। त्यसले गर्दाखेरि यो प्रक्रिया हामीसँग सधैँ यो दोहोरिरहन्छ। कुनै समय चाहिँ ठुलो भूकम्प जाँदाखेरि चाहिँ त्यहाँ जम्मा भएको शक्ति एकचोटि धेरै शक्ति चाहिँ जाने, त्यसपछि त्यो शक्ति जम्मा हुन समय लाग्ने र फेरि अर्को भूकम्प जाने जुन हुन्छ। हामीले यिनै अहिले छलफल गरेका नेपालमा गएका ठुला भूकम्पहरूलाई चाहिँ सम्झ्यौँ भने चाहिँ यो प्रक्रिया चाहिँ चलिरहन्छ, जान्छ भन्ने चाहिँ हामीलाई थाहा छ। त्यसले गर्दाखेरि हामी सदैव यो नेपाललाई चाहिँ कुरा गर्दाखेरि कुनै एउटा क्षेत्रलाई मात्रै होइन कि नेपाल पूर्वदेखि पश्चिमसम्म सदैव चाहिँ भूकम्पीय जोखिममा चाहिँ छ। सचेतनाको कुरा हामीले चाहिँ हेर्दाखेरि हामीले के गर्यौँ र विश्वमा के भएको छ भनेर पनि अब यसो हेर्ने हो कि जस्तो लाग्छ होइन। जस्तो संसारको सबभन्दा ठुलो भूकम्प चिल्लीमा 1960मा गयो है, 1960मा गयो। त्यो 1960मा गएको संसारको अहिलेसम्म मापन गरेको सबभन्दा ठुलो भूकम्प हो त्यो चाहिँ, जसको चाहिँ 9.5 म्याग्निच्युडको भूकम्प थियो। त्यो भूकम्प गइसकेपछि चाहिँ त्यो देशकोमा अहिले हेर्ने हो भने हाम्रो अहिले भर्खरै त्योभन्दा पछि हाम्रो गोर्खा भूकम्प गइसकेपछि चाहिँ 8 म्याग्निच्युडभन्दा ठुला भूकम्प जाँदा पनि केही सयभन्दा कम मानवीय क्षति र धेरै थोरै चाहिँ भौतिक रूपमा क्षति भएको चाहिँ हामीले सुन्न देख्न पाउँछौँ। त्यस्तै गरेर न्युजिल्यान्डमा चाहिँ हाम्रो गोर्खा भूकम्प गएको पछि चाहिँ गएको भूकम्पलाई हेर्ने हो भने चाहिँ त्यहाँ पनि हाम्रो जत्रै गोर्खा भूकम्प जत्रो थियो त्यत्रै भूकम्प त्यहाँ गएको थियो। त्यो हिसाबमा चाहिँ के भयो त, जम्मा 2 जना मानिसको चाहिँ त्यहाँ मृत्यु भयो। हामीले जब कि 9000 भन्दा बढी चाहिँ 9000 हाराहारीमा चाहिँ हामीले मानवीय क्षति चाहिँ बेहोर्नु पर्यो। तर हामी योभन्दा नराम्रा कुरा पनि छन्, फेरि नभएका चाहिँ होइनन् होइन। तर मैले यो दुइटालाई किन लिएँ भन्दाखेरि हामी कहाँ त त्योभन्दा पनि पहिला जुन 1960मा सबभन्दा ठुलो भूकम्प भन्यौँ, संसारकै ठुलो, त्योभन्दा पनि झन्डै 26 वर्ष पहिला 1934मा जुन 90 सालको भुइँचालो भन्छौँ, त्यो चाहिँ नेपालमा त महाभूकम्प गएको थियो। त्यत्रो भूकम्प गइसकेपछि हामी कहाँ चाहिँ त्योभन्दा पछि आउँदा पनि यति क्षति गराउँछ, अथवा 5को भूकम्प अस्ति बाजुरामा जाँदा पनि क्षति भयो, डोटीमा जाँदा पनि साना 6का भूकम्प गएर क्षति भयो, बझाङमा जाँदा पनि त्यस्तै क्षति भयो 6 म्याग्निच्युडको भूकम्पले। अब जहाँ ठुला भूकम्प जाने देशहरू छन्, भूकम्प गइरहेछन्, त्यो ठाउँमा चाहिँ एकचोटि पहिला गएको थिए, धेरै क्षति गरेका थिए, अहिले चाहिँ क्षति गरेको देख्दैनौँ हामीले होइन। तर हामी कहाँ चाहिँ के भयो त भन्दाखेरि 90 सालमा त्यत्रो भुइँचालो जाँदा पनि त्योभन्दा पछि 72 सालमा हामीले यति ठुलो क्षति चाहिँ भौतिक पनि मानवीय पनि क्षति बेहोर्नु पर्यो। त्यसकारण यसलाई त हामीले जब तुलना गर्छौँ दुईतिर के देख्छौँ त भन्दाखेरि यो भूकम्प जतिको पूर्व तयारी गर्नु पर्थ्यो भूकम्पबाट क्षति कम गर्नको लागि चाहिँ हामी कहाँ चाहिँ पुगेको रहेनछ भन्ने कुरा त्यसले देखायो नि त। कहिले पनि हामी तयारी चाहिँ भएनौँ त्यसमा, भूकम्पको लागि चाहिँ हामी तयारी कहिले गरेका रहन्छौँ अथवा चाहिँ हामीले गरेको तयारी चाहिँ पुगेको रहन्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। र अब 90 सालपछि हामीले यही दिवस मनाउन लागेको अथवा चाहिँ सम्झिएको, भूकम्पलाई सम्झिएको पनि अहिले 26औँ वर्ष चाहिँ हुँदाखेरि सम्झिँदाखेरि यो चाहिँ त कम भयो भन्ने त हामीले देख्छौँ नि त। समय पनि हामीले त्यो धेरै पछि मात्रै यसलाई चाहिँ ध्यान दिन देख्यौँ, त्योभन्दा अगाडि चाहिँ ध्यान दिएनौँ हामीले भन्ने कुरा चाहिँ देखिन्छ। त्यसले गर्दा हामीले भूकम्पमा जति जुन रूपले हामी कहाँ जोखिम चाहिँ परापूर्वकालदेखि नै पहिलेदेखि नै थियो, हामीलाई थाहा थियो, तर सो अनुरूपको जोखिम हुँदाहुँदै पनि हामीले जोखिम न्यूनीकरणमा चाहिँ हामीले गरेका कार्यहरू चाहिँ कमी रहेछ, पुगेको छैन भन्ने कुरा चाहिँ त्यसले देखाउँछ। त्यस्तै गरेर अब अहिले 72 सालपछि चाहिँ हामीलाई लाग्थ्यो कि जनताहरू धेरै सुसूचित भइसके होइन, सबैलाई चाहिँ अब यो भूकम्प जान्छ, भूकम्पबाट कसरी बच्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू त धेरै छलफल भए होइन, राज्यले नीति नियमहरू पनि धेरै बनिसक्यो, अब भूकम्प जाँदाखेरि हामीले बनाएका संरचनाले नै भूकम्प चाहिँ क्षति गर्ने हो होइन। त्यो क्षति कम गर्नलाई हाम्रा भवन आचार संहिताहरू चाहिँ पनि बनिसकेको अवस्था थियो छ होइन। त्यति हुँदाहुँदै पनि जब जाजरकोटमा भूकम्प गयो, जब चाहिँ बझाङमा भूकम्प गयो, साना मझौला खालका भूकम्प जाँदा पनि त्यसले चाहिँ हामीले सोचेभन्दा फरक किसिमले धेरै ठुलो क्षति गर्यो भने अब यो सबै कुरालाई हेर्दाखेरि चाहिँ 72 सालको भूकम्पपछि 90 सालका भूकम्पपछि चाहिँ केही रूपमा जनचेतना अथवा जनताहरू जागरुक चाहिँ भएको देखिन्छ। तर त्यो चाहिँ हाम्रो केही सीमित ठाउँमा, सहरी क्षेत्रमा, सुगम क्षेत्रमा भन्न पर्यो अझ होइन, मात्रै त्यसको चाहिँ असर छ कि जब जाजरकोट, रुकुम होइन, बझाङ जस्तो ठाउँहरूमा हामीले जुन पुर्याउनु पर्ने सूचना छ, जुन जनचेतना छ, त्यो चिज चाहिँ नपुगेको अनुभव चाहिँ हुन्छ। सबभन्दा पहिला स्थानीय तह चाहिँ सबभन्दा बढी जागरुक हुनुपर्ने अथवा चाहिँ ध्यान दिनुपर्ने चाहिँ स्थानीय तहले दिनुपर्ने देखिन्छ। किनभने हामीले जति नियम कानुन बनाउँछौँ अथवा जति कार्यहरू हुन्छन् होइन, त्यो चिज चाहिँ जनताको दैलो दैलोसम्म पुर्याउने त स्थानीय निकायले हो नि त, स्थानीय तहले हो नि त्यसलाई गर्ने होइन। जस्तो हामीले भवन अघि निर्माणका कुराहरू चाहिँ कुरा गऱ्यौँ, जस्तो त्यो भवन निर्माण चाहिँ यसरी बनाउनुपर्छ भन्ने कुरा त त्यसलाई रेगुलेसन गर्ने, अनुगमन गर्ने होइन, जनतालाई सुसूचित पार्ने, बनाउनु कसरी बनाउनुपर्छ भन्ने त्यो चाहिँ स्थानीय तहले गऱ्यो भने चाहिँ बढी प्रभावकारी होला त्यो चिजहरू चाहिँ होइन। तर अब स्थानीय तहले त्यो गर्नको लागि त जनतालाई फेरि सुसूचित पनि हुनु पर्यो, जनताले थाहा त पाउनु पर्यो नि त कम्तीमा मैले चाहिँ यो भूकम्प चाहिँ यहाँ आउँछ भन्ने कुरा पनि थाहा पाउनु पर्यो, भूकम्पको जोखिममा म छु भन्ने पनि थाहा पाउनु पर्यो, र त्यो भूकम्प जहिले पनि जान सक्ने भूकम्प जुन छ त्यस्तो भूकम्पबाट चाहिँ म सुरक्षित हुनुपर्छ भन्ने जब जानकारी, जब बोध जनमानसमा हुँदैन तबसम्म त कसैले भनेको भरमा चाहिँ मान्छेले काम गर्दैन। त्यसकारण चाहिँ हामीले यो भूकम्प सम्बन्धी जानकारी अथवा चाहिँ भूकम्पबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सिकाउनको लागि चाहिँ हामीले अब बच्चा बच्चीदेखि नै होइन, स्कुल लेभलदेखि नै यदि हामीले शिक्षामा जोड दियौँ, हामीले भूकम्पलाई पनि विभिन्न अरू पाठ्यक्रमहरू, अरू प्राकृतिक प्रकोपहरू अरूको सँगसँगै चाहिँ भूकम्प हामी चाहिँ किनभने यो त हामी भूकम्पलाई चाहिँ नआइज भन्न रोक्न त सक्दैनौँ हामीले चाहिँ। त्यसले गर्दाखेरि यो भूकम्प सम्बन्धी चाहिँ शिक्षालाई चाहिँ हामीले बच्चादेखि चाहिँ स्कुलदेखि चाहिँ लागू गर्ने र त्यसमा चाहिँ सबभन्दा ठुलो कुरा हामीले के हुन्छ त भन्दा भूकम्प गइसकेपछि चाहिँ कस्तो खालको व्यवहार गर्ने भन्ने कुरा त क्षति न्यूनीकरण गर्ने कुरा त्यसमा भर पर्छ नि त त्यसले त। अब त्यो चिज चाहिँ सिकाउनको लागि र अभ्यास हामीले नियमित रूपमा चाहिँ गराउन सक्यौँ भने हामी भूकम्प जाँदाखेरि आत्तिने अथवा चाहिँ हामीले भूकम्प चाहिँ प्रतिरोधी घर बनाउनुपर्छ भनेर भन्न चाहिँ पछि पर्दैन होला भन्ने चाहिँ लाग्छ। त्यसले गर्दाखेरि बच्चा बच्चीदेखि नै यो भूकम्पीय शिक्षामा चाहिँ हामीले जोड दिनु पर्यो एउटा, र हामीले सबैलाई चाहिँ नियमित रूपमा त्यसरी बनाउँदै गयौँ र यो जानकारी चाहिँ सबैलाई चाहिँ नियमित रूपमा दिँदै गऱ्यौँ भने चाहिँ जनता आफै जागरुक भइसकेपछि त मैले चाहिँ योबाट बच्नुपर्छ, कसरी बच्नुपर्छ भनेर मान्छे खोज्दै पनि हिँड्छ, त्यही अनुसार चाहिँ कार्य पनि गर्छ। के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुराहरू त सूचनाको रूपमा अथवा के गर्नुपर्छ भन्ने यस्ता कुराहरू त आइरहेका छन् होइन। अब सरकारले के कति गर्ने हो भन्ने कुरा चाहिँ आउला होइन। अब एउटा त भवन आचार संहिता आफै बनाएर लागू भएको चाहिँ वर्षौँ भइसक्यो, अहिले भर्खर 2024 चाहिँ गत वर्ष फेरि त्यसलाई चाहिँ फेरि नयाँ बनाएर चाहिँ लागू गरिएको छ होइन, पहिलाकोलाई अपडेट गरेर चाहिँ लागू गरिसकिएको छ। अब त्यो भनेको त सरकारले चाहिँ अब भूकम्प जानुभन्दा लाई भूकम्पबाट हुने क्षतिलाई कम गर्नलाई चाहिँ यसरी हामीले निर्माण गर्नुपर्छ है भन्ने कुरा त कानुनको रूपमै लागू गरिसक्यो नि त। अब अरू कसैका चाहिँ जोखिममा भएका घरहरू छन्, जोखिममा भएका संरचनाहरू केही छन् भनेपछि त्यसलाई चाहिँ सबलीकरण गर्ने कुराहरूमा चाहिँ सरकारले नै गर्न सक्ला भन्ने हाम्रो सरकारको चाहिँ अवस्था हेऱ्यौँ, हाम्रो चाहिँ आर्थिक अवस्था चाहिँ देशको हेर्ने हो भने त्यो चाहिँ सम्भव पनि नहोला होइन। अब त्यसमा त राज्यले गर्नुपर्ने कुराहरू चाहिँ यो 72 पछिको भूकम्पमा चाहिँ जस्तो ऐन कानुन बनाउने, अब कुनै चाहिँ अब जस्तो प्राधिकरणै बनिसक्यो होइन, अब राहतमा त्यसपछि गएर राहत वितरण, त्यसपछि यो खोज उद्धार कार्यमा घटना भइसकेपछि यस्ता कार्यहरूमा त राम्रो भइरहेको भन्ने पनि हामीले देखिरहेका छौँ भूकम्प गइसकेपछि होइन। तर तिनी संरचनाहरू चाहिँ तुरुन्तै फेरि बनाइदिने, छोडिदिने अनि त्यसलाई चाहिँ बिचबिचमा चाहिँ सक्रिय नबनाउँदाखेरि चाहिँ हामीलाई आवश्यक परेको बेलामा तुरुन्तै चाहिँ त्यसले काम गर्न नसक्ने अवस्था भएको पनि देखिएको छ होइन। अब यिनी कुराहरू चाहिँ सरकारले गरेको बाटो भयो। तर चाहिँ हामीले के छ भन्दा सरकारले पनि अथवा चाहिँ अरू प्राइभेट सेक्टरबाट पनि होइन, यो भूकम्प सम्बन्धी चाहिँ जति न्यूनीकरणको लागि कार्यहरू गर्छौँ हामीले चाहिँ यही भूकम्प दिवसको अथवा कुनै घटनाको सेरोफेरोलाई पारेर मात्रै हामी चाहिँ बढी सक्रिय हुने गरेको चाहिँ देखिन्छ। यो चिजलाई हटाएर सरकारले पनि कमी कमजोरी त जहाँ पनि हुन्छन् नै, नभएका पनि छैनन् होइन। जस्तो अध्ययन अनुसन्धानमा सरकारले चाहिँ ध्यान बढी दिन नसकेको चाहिँ देखिन्छ एउटा, त्योभन्दा हेर्ने हो भने, किनभने जोखिम त कति हुन्छ, के हुन्छ, कहाँ के गर्नुपर्छ भन्ने त चाहिन्छ नि त त्यसमा चाहिँ। त्यो बाहेक अरू कुराहरू चाहिँ भइरहेका कुरालाई चाहिँ लागू गर्ने कुरामा चाहिँ अब सरकारले चाहिँ अब कमजोरी भएको चाहिँ हामी महसुस चाहिँ पाउँछौँ। सबभन्दा ठुलो कुरो त हामीले सुझावभन्दा पनि सबैले मनन गर्नुपर्ने कुरा चाहिँ के छ भन्दा हाम्रो देश यस्तो ठाउँमा छौँ जहाँ चाहिँ भूकम्पीय शक्ति सञ्चित हुन्छ। त्यो भन्नुको अर्थ कुनै न कुनै समयमा यहाँ चाहिँ ठुलो भूकम्प चाहिँ जान्छ होइन। केही समय चाहिँ सयौँ वर्ष चाहिँ नगएर, क्षति नभएर, भूकम्प नगएर रहन पनि सक्छ। तर हाम्रो यो जनसङ्ख्या, हाम्रो यो बनाएका चाहिँ संरचनाहरू त यो बढ्दै जान्छ नि त देशमा त सधैँ होइन। अब जस्तो पूर्वतिर भूकम्प जानलाई हामीले सम्झ्यौँ भने चाहिँ 1255मा गयो भनेर भन्यौँ, त्यसपछि 1934मा जुन गयो होइन, त्यहाँ धन्नै 600-700 वर्षको चाहिँ फरकमा मात्रै त्यत्रो महाभूकम्प आयो। त त्यो बिचमा 600-700 वर्ष त चाहिँ केही पनि भएन नि त। त्यो भन्दैमा हामी जोखिममा थिएनौँ भन्न त मिलेन भने दुईवटा त्यहाँ आइसक्यो। त्यसपछि हामीले 72 सालको भूकम्प हेऱ्यौँ भने त्यही ठाउँमा चाहिँ त्योभन्दा पहिला 1890मा पनि गएको थियो, त्योभन्दा पहिला 1400मा पनि गएको थियो, 1600मा पनि गएको थियो। जुन विभिन्न समय भूकम्प गइरहेछन्, हामीसँग त इतिहास छ। भनेपछि यो चिज त दोहोरिरहन्छ, आइरहन्छ, यसले भोलि त हामीलाई क्षति गर्ने नै हो होइन भन्ने कुरा चाहिँ हामीले मनन गर्नु पर्यो, थाहा पाउनु पर्यो। र भूकम्पबाट डराउने होइन। हामी भूकम्पबाट भनेपछि डराउँछौँ, कहाँ कहाँ गयो, तिब्बतमा भूकम्प जान्छ, कतिवटा चाहिँ परकम्प गयो भनेर हामीलाई चाहिँ चासो हुन्छ कि त्योसँग कुनै अर्थ छैन नि त त्यसलाई त। तर अब हामी कहाँ गयो भने चाहिँ हामीले क्षति कम कसरी गर्ने भन्नेतर्फ चाहिँ हामीले सबैले चाहिँ लाग्यौँ भने, किनभने हामीलाई चाहिँ के गर्नु, भूकम्प जानुभन्दा अगाडि के गर्नुपर्छ, भूकम्प जाँदा जाँदै के गर्नुपर्छ, भूकम्प गइसकेपछि कसरी काम गर्नुपर्छ भन्ने कुरा त संसारमा सबैले अरूले चाहिँ त्यस्ता कुराहरूको विकास गरिसकेका छन्, त्यस्ता मोडलहरू बनाइसकेका छन् होइन, त्यस्ता प्रविधिहरू तयार भइसकेका छन् भने हामीले ती प्रविधिहरूलाई चाहिँ हाम्रो अनुरूप चाहिँ हामीले प्रयोग गर्न मात्रै बाँकी छ न्यूनीकरण गर्नको लागि होइन। हो त्यसकारण चाहिँ भूकम्पबाट डराउने होइन, भूकम्पको भविष्यवाणी चाहिँ गर्न सकिँदैन। त्यसकारण कसैले चाहिँ अब भुइँचालो आउँदैछ केही छ भन्यो भने त्यो चाहिँ त्यसमा सत्यता छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र भूकम्पबाट जस्तो काठमाडौँमा चाहिँ अस्ति भर्खर तिब्बतमा जाँदाखेरि हाम फालेर घाइते भएको भन्ने समाचार हामीले सुन्न पायौँ। त्यस्ता समाचारहरू चाहिँ नसुन्नको लागि त हामीले भूकम्प जाँदाखेरि चाहिँ त्यसरी हाम फाल्न हुन्न भन्ने कुरा सिकाउन सकेनौँ नि त। साधारण कुरा हो नि त त्यो, जनचेतना पुगेन भन्ने कुरा होइन। त्यसकारण भूकम्पबाट डराउनुभन्दा भूकम्पबाट हुने क्षतिलाई कसरी कम गर्न सकिन्छ र म कसरी सुरक्षित हुन्छु भन्नेतिर चाहिँ हामीले आजैदेखि सोच्न लाग्यौँ भने चाहिँ यो भूकम्प सुरक्षा दिवसको उपलक्ष्यमा पनि र हामी एकदम जोखिमयुक्त ठाउँमा भएको सन्दर्भमा हामीले जोखिम कम गर्नलाई चाहिँ यसले मद्दत गर्छ र यही अनुसार सबैले चाहिँ सोचिदिनु हुन, सबैले काम गरिदिनु हुन चाहिँ अनुरोध गर्दछु। क्षति, भूकम्पले गर्ने क्षति दुई किसिमको भयो, एउटा चाहिँ मानवीय क्षति भयो, एउटा चाहिँ भौतिक क्षति भयो। अब मानवीय क्षति केले गराउँछ त भन्दाखेरि फेरि त्यो हामीले मानवले नै निर्माण गरेका भौतिक संरचनाहरूको क्षतिले चाहिँ मानवीय क्षति चाहिँ गराउने हो फेरि होइन। त्यसकारण हामीले बनाउने संरचनाहरू नै सबभन्दा पहिला त बलियो बनाउनु पर्ने हो भन्ने चाहिँ हामीलाई सबैलाई थाहा पनि भएको छ र त्यो गर्ने पनि त्यही नै हो। तर त्यो बनाउनको लागि पनि भूकम्पले प्रत्येक ठाउँमा एउटा ठाउँमा केन्द्रबिन्दु भएर जान्छ, त्यो भूकम्पले चाहिँ सबै नेपालभरि देशभरि चाहिँ सबै ठाउँमा एकै किसिमको असर गर्दैन भन्ने कुरा हामीलाई थाहा छ नि त, ठाउँ अनुसार फरक हुन्छ त्यसले गर्ने हो। त्यस्ता फरकहरू चाहिँ के हुन्छ त हामीले अध्ययन अनुसन्धान चाहिँ हाम्रो देशभित्रै गऱ्यौँ भने मात्रै अनि बल्ल त्यो कुराहरूको चाहिँ नतिजा हामीले पाउँछौँ र त्यो नतिजाको आधारमा हामीले बनाएका संरचनाहरू अनि जोखिम न्यूनीकरण गर्न चाहिँ सक्षम हुन्छन् त्यस्ता कुराहरू। भनेपछि दुईवटा कुरा, एउटा त हामीले बनाउने संरचना नै बलियो बनाउनु पर्यो, आचार संहिता अनुरूप बनाउनु पर्यो, राज्यले दिएको चाहिँ मापदण्ड अनुरूप बनाउनु पर्यो। दोस्रो कुरा चाहिँ हामीले हाम्रो देशमै चाहिँ के त अध्ययन अनुसन्धानलाई बढाउनु पर्यो ताकि भूकम्प जाँदाखेरि भविष्यमा चाहिँ कस्तो खालको त्यसले क्षति गर्न सक्छ र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराको चाहिँ अध्ययन अनुसन्धानमा चाहिँ त्यो त राज्यले नै बढी ध्यान दिनु पर्यो होइन। अनि त्यसपछि ती सबै सूचनाहरूलाई र जनतालाई आश्वस्त पार्नको लागि चाहिँ हामीले भूकम्प सम्बन्धी तथ्य सूचनाहरू चाहिँ जनतामा चाहिँ पुर्याउन सक्यौँ भने र भूकम्पीय हामीले जुन अघि नै भन्यौँ बच्चा बच्चीदेखि नै अभ्यास भूकम्प चाहिँ गइरहन्छ भनेपछि त हामी किन हप्ता हप्ता मानौँ न, हप्ता हप्तामा हामी चाहिँ ल भूकम्प म यो ठाउँमा छु, भूकम्प गएपछि के गर्ने भनेर अभ्यास किन नगर्ने होइन? कुन ठाउँ सुरक्षित छ, अहिले हामी आएर बसेको छौँ, हामी बसेको ठाउँ भूकम्प जाने बित्तिकै मैले के गर्नुपर्छ भन्ने कुराको त यदि अभ्यास गऱ्यौँ भने त हामी चाहिँ पुग्छौँ नि त, सुरक्षित हुन सक्छौँ नि त होइन? अब यहाँ त के भयो भन्दा संरचना सुरक्षित हुँदा हुँदै पनि मानवीय क्षति भएको हामीलाई चाहिँ घटना घटिरहेको हुँदाखेरि चाहिँ अनि त्यो जनचेतना चाहिँ त्यसरी दिन सक्यौँ भने, यी तिनवटा कुरामा हामीले ध्यान दिन सक्यौँ भने चाहिँ भविष्यमा हुने क्षतिलाई चाहिँ हामी निश्चय नै कम गर्न सक्छौँ। भूकम्प हामीलाई के लाग्छ भन्दा 72 सालको भूकम्प सम्झियो भने चाहिँ सिन्धुपाल्चोक, गोर्खा, दोलखा होइन, काठमाडौँ चाहिँ क्षति भयो धेरै। अब त्यसपछि हाम्रो तलतिर काठमाडौँदेखि दक्षिणतर्फ जाँदाखेरि चाहिँ क्षति भएन। त्यो 1890को भूकम्पमा पनि कुरा गर्दाखेरि चाहिँ यही काठमाडौँसम्म अथवा कतैतिर मात्रै क्षति भयो, अन्त धेरै क्षति भएन। तर चाहिँ हामीले सम्झिन कहाँ पऱ्यो भन्दा 90 सालको भूकम्प त हामीसँग छ नि त, 72 साल मात्रै होइन, 90 सालको भूकम्प छ। 90 सालको भूकम्पको नामै बिहार नेपाल भूकम्प भनेर छ है। त्यो त्यतिखेर किन भन्ने छ बिहार नेपाल भनेर भन्दा त्यो 90 सालमा चाहिँ नेपालमा अथवा भारतमा भूकम्पलाई केन्द्रबिन्दु पत्ता लगाउन सक्ने गरेर सबै ठाउँमा चाहिँ त्यो सिस्टम चाहिँ उपलब्ध थिएन। तर त्यति हुँदाहुँदै पनि हामीले चाहिँ थाहा पाउँछौँ कलकत्तामा त्यतिखेर एउटा चाहिँ भूकम्प मापन यन्त्र अथवा चाहिँ सिस्मोमिटर त्यहाँ थियो भनेर होइन। तर त्यहाँ त्यतिखेर के भयो, त्यो भूकम्पले करिब 16,000 चाहिँ मानिसको ज्यान लियो। 16,000 मानिसको ज्यान लिएकोमा 8,000 चाहिँ बिहारमा मरे, बाँकी 8,000 नेपालमा मरे। त्यो नेपालमा चाहिँ सबै यो पूर्वतिर छरियो, अरू चाहिँ 4,000 जति, करिब 4,000 मानिसको मृत्यु चाहिँ काठमाडौँमा भयो। त्यसकारण त्यो भूकम्प त सबैले चाहिँ त्यतिखेर भारततिर बढी मान्छेलाई पुग्नको लागि एसेस हुनलाई सजिलो ठाउँ भयो होइन, तर नेपालतिर त बढी विकट ठाउँ भयो। सायद त्यही कारणले सबभन्दा धेरै एकै ठाउँमा बिहारमा मान्छे मरेको र बाँकी चाहिँ अलिअलि नेपालतिर भएको हुँदा त्यसलाई बिहार नेपाल भूकम्प भनेर त्यतिखेर भनिन्छ। तर के बुझ्नु पऱ्यो भन्दाखेरि त्यो भूकम्प अब अहिले हामीलाई थाहा छ, त्यो सङ्खुवासभाको चैनपुरमा केन्द्रबिन्दु बनाएर गएको थियो 90 सालको भूकम्प। त्यो ठुलो भूकम्प नेपालमा 8 भन्दा ठुलो अथवा चाहिँ महाभूकम्प जाँदाखेरि त्यो भूकम्पको जुन स्लिप हुन्छ भन्छौँ नि हामी चाहिँ, जुन पृथ्वी हाम्रो हिमाल सर्यो भन्छौँ नि हामी चाहिँ होइन, चिप्लिन्छ भनौँ, त्यो चिप्लिने प्रक्रिया अथवा भूकम्पमा शक्ति जम्मा भएको जुन दक्षिणमा रहेको चुरेदेखि हाम्रो अहिले हामीले कुरा गर्दा नेपालमा चाहिँ उत्तरमा रहेको हिमालसम्म चाहिँ भागमा जुन शक्ति सञ्चित हुन्छ, यदि महाभूकम्प गयो भने त्यो शक्ति चुरेसम्म निस्किन्छ कि, जुन चाहिँ 90 सालमा निस्कियो। त्यसकारण सङ्खुवासभामा भूकम्प जाँदा पनि तराईमा बिहारमा चाहिँ त्यति ठुलो क्षति भयो। तर त्योभन्दा साना भूकम्प गयो भने चाहिँ त्यो शक्ति तराईसम्म पुग्न सक्दो रहेछ अथवा चुरेसम्म निस्किन सक्दो रहेछ। 72 सालमा त्यही भयो, 1890मा पनि त्यही भयो। हामीलाई पहाडी क्षेत्रमा मात्रै बढी क्षति भएको देख्यौँ, अब तलतिर दक्षिणतर्फ गयो भने चाहिँ देखेनौँ। तर सत्यता अब के हो त भन्दाखेरि चाहिँ हाम्रो भौगोलिक अवस्थाको कारणले महाभूकम्पहरू, ठुला भूकम्पहरू हाम्रो उत्तरी क्षेत्र हिमालयको मुनि केन्द्रबिन्दु बनाएर जान्छन्। तर त्यो हिमाल चाहिँ अथवा चाहिँ त्यो पहाड हाम्रो त्यो ठाउँ चाहिँ त्यहाँको चट्टान चाहिँ कता सर्छ त भन्दा दक्षिणतर्फ चुरेसम्म सर्छ महाभूकम्प जाँदाखेरि। अनि त्यतिखेर चाहिँ महाभूकम्प आफै ठुलो भयो र त्यो चुरेसम्म पुगेर त्यहाँ जमिन चिरा पार्दाखेरि त सबभन्दा बढी खतरा, सबभन्दा बढी क्षति चाहिँ तराईमा भनौँ अथवा चुरेमा भनौँ होइन, तराईमा चाहिँ बढी क्षति हुन्छ। र नेपालमा हुने महाभूकम्पमा सबभन्दा बढी पहाड त भइहाल्यो, केन्द्रबिन्दु भएको नजिक त त्यसै पनि भयो हामीले देख्यौँ होइन। अनि त्यसपछिको सबभन्दा ठुलो क्षति हुने जुन 90 सालमा बिहारमा सबभन्दा बढी क्षति भयो भने जस्तो दक्षिणतिर गयो भने बढी क्षति हुन्छ। नेपाल पूर्व पश्चिमतिर फर्किएर फैलिएर रहेको र भूकम्प जाँदाखेरि यहाँका चट्टानहरू चाहिँ उत्तरबाट दक्षिणतर्फ सर्ने प्रक्रिया हुने गर्दाखेरि चाहिँ महाभूकम्पको बेलामा के हिमाल, के पहाड, के तराई हामी सबै चाहिँ जोखिममा छौँ। यो कुरालाई चाहिँ हामीले बिर्सिनु चाहिँ कदापि हुँदैन। भूकम्प जाने चाहिँ यो भूकम्प सुरक्षा दिवसको उपलक्ष्यमा चाहिँ हामी भूकम्पीय जोखिममा भएका मुलुकमा छौँ। त्यसकारण भूकम्पबाट जोखिम भविष्यमा नेपालमा आउन सक्ने भूकम्पबाट चाहिँ जोखिम कम गर्नको लागि हामीले आजैदेखि यदि गरेका छैनौँ भने पनि भूकम्पबाट कसरी सुरक्षित आफू हुने भन्नेतर्फ चाहिँ हामी चाहिँ लागौँ, छलफल गरौँ, त्यही अनुसार चाहिँ काम आफूले पनि गरौँ र अरूलाई गर्न पनि प्रेरित गरौँ भन्न चाहन्छु।